देशको एउटा ऐतिहासिक अवसरमा हामी यहाँ भेला भएका छौँ। यो गरिमामय सभा मार्फत यो ऐतिहासिक क्षण हामीले अगाडि बढाइरहेका छौँ। यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रदेशमा यसरी सबै जिल्लाको प्रतिनिधि कलाकारहरू यसरी हामी भेला हुन पाएका थिएनौँ। सम्पूर्ण कुराहरू ललित कला प्रज्ञा प्रतिष्ठान अगाडि एउटै प्रज्ञा प्रतिष्ठान थियो र त्यही प्रज्ञा प्रतिष्ठान अन्तर्गत हुँदा त अझ केन्द्रीकृत थियो। पछि विकेन्द्रित स्वायत्तता प्राप्त भएपछि ललित कला प्रज्ञा प्रतिष्ठानको स्थापनापछि पनि केही समयसम्म निकै अभ्यासहरू भए, निकै प्रदेशतिरबाट पनि हामीले असजिलोहरूका आवाज उठायौँ, तथापि राजधानीमै सम्पूर्ण कुराहरू हुन्थे। यही प्रादेशिक प्रदर्शनी पनि यसरी प्रदेश प्रदेशमा हुँदैन थियो, जिल्लामा हुँदैन थियो, राजधानीमै हुन्थ्यो। र हामी राजधानी जान सक्ने जान सक्थ्यौँ, जो जान सक्दैनथ्यौँ, जो काठमाडौँमा छौँ, काठमाडौँ कुन जिल्लाबाट आएको हो त्यही जिल्लाको प्रतिनिधि भनेर हामीले नाम लेखाएर सहभागी हुन्थ्यौँ। तर रैथाने कलाकारहरूले कहिल्यै पनि त्यो मौका, त्यो अवसर पाउन्नथे। हामी जो स्थानीय क्षेत्रमा रहेर सिर्जना गरिरहेका छौँ, हाम्रो लागि काठमाडौँ धेरै टाढा थियो र त्यो समस्या जुन थियो, जुन किसिमले हामी उपेक्षित जस्तो भएका थियौँ र मोफसलको भनिएका थियौँ, काठमाडौँमा जे हुन्छ त्यसको तरङ्ग राजधानी बाहिर जान्छ, त्यही तरङ्गबाट हामी अभिव्यक्त हुनुपर्ने त्यस्तो बाध्यता थियो। म विशेष धन्यवाद दिन चाहन्छु अहिलेको प्रज्ञा प्रतिष्ठानको टिमलाई कि उहाँहरूले यसपटक जुन नीतिगत एउटा निर्णय गर्नुभयो, उहाँहरूले जुन एउटा नयाँ पुनर्जागरणको माहौल सिर्जना गर्नुभयो, यसका लागि उहाँहरूलाई हामी सबैले हार्दिक धन्यवाद दिनुपर्छ। हामीले विकेन्द्रीकरण प्राप्त गरेको। अहिले त्यति मात्रै होइन, हामी चित्र र मूर्तिकला यो दुईटा विधा र वास्तुकला यो तीनवटा विधा अनि केही विधा भित्र मात्र रहेर हामी अभिव्यक्त भइरहेका थियौँ र काठमाडौँमा पनि यही प्रकारका कार्यक्रमहरू भइरहेका थिए। तर आज ललित कलाको जुन दायरा हो त्यो फराकिलो भएको छ। अहिले हामी 9वटा विधा ललित कला विधाभित्र समावेश भएका छन्। हामीले अहिलेको यो कार्यक्रममा पनि अरू प्रदेशहरूमा जस्तै हामीले अरू प्रदेशमा पनि 3वटा 4वटा विधा भए तथापि हाम्रो प्रदेशमा अहिले 9वटै विधामा हामी सहभागी हुन पाएका छौँ। चित्रकला, मूर्तिकला, वास्तुकला, मौलिक कला, हस्तकला, परम्परागत कला, अहिले कुमालको कलाहरू हामी देखिरहेका छौँ। हाम्रो थारू कम्युनिटीबाट धेरै सिर्जनाहरू आएका छन्। रैथाने कलालाई निकै प्राथमिकता दिएको छ। यसै गरी फोटोग्राफी, पर्फर्मिङ आर्ट, इन्स्टलेसन, प्रतिस्थापन कला, यी सबै विधाहरूलाई समेटेर अहिलेको प्रज्ञा प्रतिष्ठानको टिमले जुन एउटा नयाँ पुनर्जागरणको अवस्था सिर्जना गर्यो, यसको लागि हामीले उहाँहरूलाई धन्यवाद दिनैपर्छ। र यो कार्यक्रम यस मानेमा कि अहिले सातैवटा प्रदेशमा आयोजना भएर अन्तिम समय हामी कहाँ यो आयोजना भएको छ। अरूतिर आयोजना भएका आयोजनाहरू समापन हुँदैछन्। समापन भएर पनि दर्शकहरूको उत्कट अभिलाषा त्यो जागेको छ, किनभने आफ्नो स्थानीय क्षेत्रका सर्जकहरू उठेका छन्, जागेका छन्, उनीहरूले आफूलाई अभिव्यक्त गरेका छन् विभिन्न माध्यमहरूबाट। जुन माध्यम थाहा नहुनेहरू, जुन कलाको अभिव्यक्तिको भाषा थाहा नपाउनेहरू, जो काव्यिक चेतनाको एउटा तल्लो स्तरमै रहिरहनु भएको व्यक्तित्वहरू पनि अहिले कला, काव्य र सृजनशीलताको पाटोमा बोल्न थाल्नु भएको छ। अझ यो आफ्नै प्रयासबाट यो अवस्थासम्म हामी पुग्यौँ भने राज्यले पनि अब सपोर्ट गर्ने हो भने, जसरी स्थानीय निकायले यसपटक हामीलाई प्रदेशबाट आर्थिक सहयोग नआएपछि यो कार्यक्रम निकै असजिलो भइगएको थियो। हामीलाई स्थानीय सरकारले, हाम्रो इटहरी उपमहानगरपालिकाले निकै ठुलो सहकार्यको निम्ति उहाँहरूले स्वीकार गरिदिनु भएर यो कार्यक्रमलाई पूर्णता दिनका निमित्त आवश्यक पर्ने सम्पूर्ण सपोर्ट उहाँहरूले गर्नुभयो। हाम्रो नगरपालिकाले यो गरिदिएको, यसलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। स्थानीय निकायहरूले यसरी शर्मा म यो कार्यक्रमलाई पूर्ण रूपमा सफल गर्न, यो ऐतिहासिक कार्यक्रममा सहभागी हुन उपस्थित भइदिनु हुने सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू सबैप्रति हृदयदेखि हार्दिक धन्यवाद।